हराएको बाख्रा खोज्दै जङ्गल पस्दा पूर्वी अफ्रिकी देश केन्याका एक बाख्रा गोठालोले सुनको डल्लो भेट्याए। उनले भेट्याएको 3 ग्रामको सुनको टुक्रा करिब 280 अमेरिकी डलर अर्थात् करिब 42,900 नेपाली रुपैयाँमा बेचे। छिट्टै त्यो खबर हावा जस्तै फैलिएपछि सुन खोज्न केन्याको दुर्गम पश्चिमी क्षेत्रमा रहेको चेपोरोर गाउँमा 10,000 सम्मका मानिसहरूको भिड जम्मा भयो। सुन खोज्ने मानिसहरूको ओहिरो नै लागेपछि त्यो गाउँमा केही सातामै ठूलो सुनखानीको खोजी अभियान अर्थात् गोल्ड रस नै सुरु भएको छ। अस्थिर खेतीपाती गरेर जीविकोपार्जन गरिरहेका गाउँलेहरूले समेत भाग्य पल्टिन्छ कि भन्ने ठूलो आशाका साथ सुन खोजिरहेका छन्। तर के साँच्चै त्यो गाउँमा सुनखानी नै छ त? पछि सुन खोज्नेहरूले कति सुन भेटे कि भेटेनन्, के हल्लाकै भरमा मानिसहरू बहकिएका हुन् त? यो घटना अगस्त पहिलो साताको हो। अफ्रिकी देश केन्याको पश्चिममा पर्ने एउटा सानो गाउँ चेपोरोरमा केही साता अघिसम्म सबै सामान्य थियो। गाउँलेहरू जीविकोपार्जनका लागि खेतीपाती र पशुपालनमा निर्भर थिए। तिनै गाउँले मध्येका एक थिए 33 वर्षीय मनासे लोमाचार। स्थानीय सञ्चार माध्यमहरूका अनुसार एक दिन लोमाचारको एउटा बाख्रा हरायो। बाख्रा खोज्दै जाँदा उनले गाउँकै नदीको किनारमा केही महिलाले माटो र बालुवा चालेर सुन खोजिरहेको देखे। उनी पनि त्यही समूहमा मिसिएर सुन खोज्न थाले र भाग्यवश लोमाचारले करिब 3 ग्राम सुन फेला पारे पनि। त्यो सुन उनले करिब 36,000 केन्याली सिलिङ अर्थात् झन्डै 280 अमेरिकी डलरमा बेचे, जुन झन्डै 42,900 नेपाली रुपैयाँ हुन आउँछ। बीबीसीका अनुसार स्थानीय महिलाहरूले त्यही मौसमी नदीको खोला क्षेत्रमा वर्षौंदेखि अलुभियल गोल्ड अर्थात् बालुवा माटोसँग मिसिएको सुन खोज्दै आएका थिए। तर उनीहरूले सामान्यतया सानो परिमाणमा मात्र सुन भेट्थे र त्यसबाट हप्तामा करिब 8 देखि 23 डलरसम्म कमाउँथे। तर यसपटक भने साधारण गोठाला लोमाचारले ठूलो परिमाणको सुन भेटेपछि गाउँलेहरूमा फेरि सुन पाउने आशा र खोज्ने हुटहुटी बढ्यो। खबर यति फैलियो कि गाउँले मात्र होइन तर छिमेकी युगान्डाबाट समेत मानिसहरू चेपोरोरतर्फ आउन थाले। बिस्तारै सुन खोज्न सो गाउँमा जम्मा हुने मानिसहरूको संख्या तीव्र रूपमा बढेपछि त्यहाँ गोल्ड रस नै सुरु भयो। बीबीसीका अनुसार भिड अत्यधिक बढेर करिब 10,000सम्म पुगेको थियो। यद्यपि अहिले भने करिब 2,500 मानिसहरू मात्रै बाँकी रहेका छन्। शान्त चेपोरोर गाउँ अहिले अचानक हजारौं मानिसको बस्ती बनेको छ। सुनसान रहेको चेपोरोर गाउँमा अहिले हजारौं मानिस जमिन खोतलिरहेका छन्। कतै गहिरा खाल्डा छन्, कतै माटोका थुप्रा त कतै अस्थायी पोल र टेन्ट। कोही कोदालो र बेल्चाले जमिन खनिरहेका छन् त कोही नदीको धमिलो पानीमा माटो, हिलो र बालुवा चाल्दै सुन खोजिरहेका छन्। तर हालसम्म कसैले सुन भेट्यो कि भेटेन भन्ने पुष्टि भने भएको छैन। त्यसका बावजुद पनि टाढा टाढाबाट खर्च गरेर आएका मानिसहरू आवश्यक पर्ने उपकरण वा प्रविधि बिनै दिनरात नभनिकन सुन खोजिरहेका छन्। तर चेपोरोर गाउँले ती हजारौं मानिसहरूका भिड सम्हाल्न भने सकिरहेको छैन। तिनका लागि सो गाउँमा पर्याप्त पूर्वाधार छैन। पिउने र नुहाउने सम्मका लागि सफा पानी समेतको समस्या छ। त्यसैमाथि सुरक्षा चुनौती बढेपछि स्थानीय प्रशासनले सुरक्षा गस्ती बढाएको छ। कोही आफ्नो छोराछोरीको विद्यालय शुल्क तिर्न सुन खोजिरहेका छन्, कोही परिवार पाल्न त कोही गरिबीको चपेटाबाट मुक्त हुन। यसरी 3 ग्रामको सानो सुनको टुक्राबाट सुरु भएको यो खोजी हाल हजारौं मानिसहरूको परिवार पाल्ने र जीवनशैली बदल्ने सपना नै बनेको छ। सुन खन्ने मात्र होइन, तर सो ठाउँमा आकस्मिक भिडका कारण कतिले कमाई गरेर खाने बाटो पनि खुलेको छ। मानिसहरू बढेसँगै नयाँ व्यापार पनि सुरु भएको छ। स्थानीयहरूका अनुसार खानी क्षेत्र वरिपरि 200 भन्दा बढी व्यवसाय खुलिसकेका छन्। पानी, खाना, दुध, रोटी, पेय पदार्थ जस्ता सामान बेच्ने पसल र अस्थायी व्यवसायहरू खुल्न थालेका छन्। यसरी सुन खोज्ने मानिसको भिडले अरूका लागि पनि कमाईको अवसर सिर्जना गरिदिएको छ। तर के त्यो ठाउँमा साँच्चै सुन छ त? अफ्रिकालाई विश्वका सुनको भण्डार भएको क्षेत्रमध्येको एक मानिन्छ। विशेष गरी पश्चिम अफ्रिका सुनका लागि निकै प्रसिद्ध पनि छ। सुन पाइने अफ्रिकाका देशहरूमध्येको एक हो केन्या र त्यही केन्याको सानो गाउँमा सुन भेटिएको सत्य हो। तर अब प्रश्न आउँछ, के त्यहाँ ठूलो मात्रामै सुन छ त? यसको जवाफ अझै पनि स्पष्ट छैन। त्यही मौसमी नदीमा महिलाहरूले वर्षौंदेखि थोरै थोरै सुन निकाल्दै आएका थिए, तर सो क्षेत्रमा कति परिमाणमा सुन छ भन्ने कुरा अहिलेसम्म पत्ता लागेको छैन। स्थानीय सञ्चार माध्यमहरूले अधिकारीहरूले केही सुन भेटिएको पुष्टि गरेको भनेर लेखेका छन्, तर जमिन मुनि कति सुन छ र व्यावसायिक रूपमा निकाल्न मिल्छ कि मिल्दैन भन्ने अझै निश्चित छैन। खानी क्षेत्रबाट निकालिएको माटो र चट्टानका केही ट्रक नमुना प्रशोधनका लागि ओर्टम सहरमा पठाइएको छ। तर त्यसको नतिजा नआएसम्म यहाँ ठूलो मात्रामा व्यावसायिक सुन उत्खनन सम्भव छ कि छैन भनेर किटान भने गर्न सकिँदैन। यद्यपि सो क्षेत्रमा सुन बाहेक अरू खनिज पनि हुन सक्ने अनुमान गरिएको छ। यदि त्यसको सही पहिचान र उत्खनन गर्न सकियो भने सो गाउँको आर्थिक अवस्था पनि बदलिन सक्छ।
शिलापत्र।